हरिओम। म आज कुरा गर्छु आफुलाई जान्नु भनेको के हो? के हामीले आफुलाई जानेकै छैनौँ त? आफैलाई चिनेकै छैन त? यो जान्नु भनेको के हो र कसरी जान्न सकिन्छ? म आज यो महत्त्वपूर्ण र रहस्यमय कुरालाई बताउँछु। के हामीले आफूलाई जानेकै छैनौँ त? हामी सबैलाई यस्तो लाग्छ कि मैले त आफूलाई जानेको छु, फेरि यो जान्ने नजान्ने भन्ने कुरा कहाँबाट आयो? यो मानिसले आफूलाई जानेको छ कि छैन, आफैलाई चिनेको छ कि छैन भन्ने कुरा चाहिँ यहाँ आध्यात्मिक प्रश्न हो। सांसारिक दृष्टिकोणले हेर्दा त हामीले आफूलाई बाहिरको कुनै नाम र रूपबाट कुनै न कुनै रूपमा जानेकै छौँ। मेरो नाम यो हो, थर, जात, भाषा, देश, परिवार, मेरो ठेगाना यो हो भनेर हामी सबैलाई थाहा छ। तपाईँ को हो भनेर प्रश्न गर्ने हो भने यहाँ उत्तर दिन नसक्ने कोही पनि हुँदैनन्, कोही पनि छैनन्। यति बुझेपछि हामीलाई यस्तो लाग्छ कि मैले त आफूलाई जानेको छु, अब अरू जान्नुपर्ने के नै बाँकी छ र? म फलानु नाम गरेको मानिस हुँ, आफ्नो नाम, थर, ठेगाना, जाति, धर्म, भाषा, देश मेरो यो हो। आफ्नो नाम, थर, जाति, धर्म, भाषा, देश, ठेगाना, परिवार जान्दैमा के मेरो परिचय त्यति नै हो त? के म त्यही नै हुँ? अलिकति गहिराईबाट आफूलाई चिन्तन र मनन गरौँ त, के माथि बताएको जस्तै मेरो नाम, थर, जाति, धर्म इत्यादि यही नै मेरो परिचय हो त? कि त्योभन्दा पनि अझै गहिराईमा अरू नै केही? यो नाम त अरू कसैले राखिदिएको हो, व्यवहारमा काम चलाउनका लागि बोलाउन पर्ने भएर राखिएको एउटा नाम हो। यो नाम मैले जन्मिँदै लिएर आएको त होइन, 6 दिनपछि अथवा कुनै दिन अरू कसैले राखिदिएको हो। नाम जे पनि त हुन सक्छ, सीता, गीता, राम, श्याम, र जतिखेर पनि फेर्न पनि सकिन्छ। मैले लिएर आएको त होइन। त्यसै गरी जाति, धर्म, थर, भाषा यी पनि त फेर्न सकिन्छ, जतिखेर पनि त फेर्न सकिन्छ। यहाँबाट नेपालबाट अमेरिका गए भने अमेरिकन खालकै नाम राख्छन्। कतिजनाले थर पनि छोडिसकेका हुन्छन्, जाति पनि छोड्छन्, भाषा पनि परिवर्तन भयो, देश पनि परिवर्तन भयो। हामीलाई के लाग्छ भने समाजले, परिवारले एउटा नाम दियो, समाजले एउटा नाम दियो, थर, धर्म, भाषा, देश यी सबै मै हुँ जस्तो लाग्छ। फेरि अर्को ठाउँमा जान्छौँ, अर्को ठाउँमा हामीले परिवर्तन गर्यौँ र अर्कै राख्यौँ भने फेरि अर्को पनि मै हुँ जस्तो लाग्छ। जे जे फेरिँदै गयो त्यही मै हुँ जस्तो लाग्छ। अमेरिका गएर केही वर्ष बसिसकेपछि अर्कै नाम राख्छन्, थर जाति छोडिसकेका हुन्छन्, देश पनि अर्कै भयो। उहाँ बस्ने मानिसलाई म अर्कै हुँ, म अर्कै देशको अमेरिकन नै हुँ जस्तो लाग्छ। पहिलाको सबै छुट्यो, त्यो फेरिएकै मै हुँ जस्तो लाग्छ। यसरी हामीलाई जे जे बाहिरबाट आएर हाम्रो परिचय बन्छ त्यो सबै मै हुँ जस्तो लाग्छ। केही वर्ष प्रयोग गरेपछि म नै त्यही नै हुँ भन्ने हामीलाई भ्रम पर्छ। अमेरिका गएकालाई म अमेरिकन नै हुँ जस्तो लाग्छ, नेपालमा बस्नेलाई म नेपाली हुँ भन्ने लाग्छ। भाषा परिवर्तन भयो भने मेरो भाषा यही हो, म यही हुँ जस्तो लाग्छ। थर जे छ म त्यही हुँ, एकदम गहिराईमा गढेको हुन्छ।
यसले हामीलाई ठुलो भ्रममा राखेको छ। के त्यसरी परिवर्तन भइरहने त्यो नाम थर भाषा म हुन सक्छु त? त्यो त सम्भवै छैन। कसरी हुन्छु? सानो छँदा मैले आफूलाई म जे हुँ भनेर मानेको थिएँ, अहिलेसम्म पनि मलाई त्यस्तै लाग्छ। त्यो म भन्ने त परिवर्तन भएकै छैन। फेरि हामी बाहिरबाट आएको नाममा त्यति लिप्त हुन्छौँ, म त्यही हुँ भन्ने लाग्छ। हामी जन्मिँदा सेतो कागज एकदमै खाली भनिन्छ नि, कोरा कागज, त्यस्तो जन्मिएको हो, त्यहाँ त केही थिएन। जन्मिसकेपछि त्यो सेतो कागजमा लेखिँदै गयो, नाम लेखियो, थर लेखियो, जात लेखियो, भाषा लेखियो, परिवार लेखिए, त्यसपछि देश लेखियो, यसरी थपिँदै गयो, पेसा लेखिन थाल्यो। तिमी इन्जिनियर, तिमी सचिव, तिमी प्रधानमन्त्री, तिमी धनी, तिमी गरिब, यसरी त्यहाँ एक एक कुरा लेखिन थाले। अनि हामीलाई त्यो लेखेकै म हुँ भन्ने भ्रम हुन थाल्यो। हामी एकदम गहिराईबाट म त्यही हुँ भनेर त्यो कागजमा लेखेकोलाई समाउन थाल्यौँ। म शुद्ध कागज हुँ भन्ने त कहिल्यै, त्यो खाली कागज हुँ भन्ने कहिल्यै पनि याद आउँदैन। म वास्तवमै के हुँ, यो नामभन्दा पर पनि मेरो अस्तित्व छ भन्ने हामीलाई कहिल्यै पनि याद आउँदैन। त्यो भ्रममै हाम्रो जीवन लीला समाप्त हुन्छ। म यही हुँ भनेरै आफ्नो जीवन लीला समाप्त हुन्छ। म सचिव हुँ गहिराईबाट बसेको हुन्छ। सचिवको पद जाने बित्तिकै म त सकिएँ, खत्तम भएँ, त्यस्तो मानिसलाई लाग्छ। म त प्रधानमन्त्री, प्रधानमन्त्रीको पदबाट खस्ने बित्तिकै म त सकिएँ, खसेँ, मेरो त अस्तित्व नै रहेन भने जस्तो मानिसलाई लाग्छ। म धनी, म गरिब, यसरी ती कागजमा लेखेका एक एक कुरा म हुँ भन्न हामी थाल्दछौँ। हामीलाई भ्रम हुन थाल्छ। कतिजनाले नाम परिवर्तन गर्छन्, इसाईहरू हिन्दू बन्दछन्, यसरी परिवर्तन भइराख्छ। त्यो कागजमा लेखेको एउटा मेटिन्छ, अर्को लेखिन्छ, फेरि अर्को मै हुँ भन्दछौँ। म त्यो लेखेको सबै कुरा बाहिरबाट आएका नामहरूभन्दा पर हुँ भन्ने हामीलाई ख्यालै आउँदैन, यादै आउँदैन। वास्तवमा म भनेको सर्टिफिकेटमा, त्यो नागरिकतामा लेखेको भन्दा फरक मेरो, त्योभन्दा पर मेरो अस्तित्व छ। नामहरूभन्दा पर छ हाम्रो अस्तित्व। जाति, धर्म, थर, भाषा, पेसा यी सबै नराख्ने हो भने, कसैले पनि नराख्ने हो भने, नाम नराखिदिने, थर, जात, देश नलेख्ने हो भने सबै मानिस एउटै, सबै मानव, त्यहाँ बराबरी नै हुन्छ, विभाजनै हुँदैन। त्यो लेखेको नै म भनेर त हामी फरक फरक मानिरहेका छौँ। त्यो लेखेको एकछिनलाई मेटाइदिउँ त, त्योभन्दा पर आफूलाई लैजाउँ, सबै मानव एउटै। यसलाई भनिन्छ आफूलाई जान्ने क्रम, नामलाई फालिदिने। अब अर्को आउँछ मेरो रूप। आउनुहोस्, रूपले कसरी भ्रममा लैजान्छ त्यसलाई पनि बुझौँ। बाहिरबाट बनेका सबै परिचयहरू, त्यो नाम, थर, जाति, धर्म, पेसा, देश, त्यो सबै संसारमा काम चलाउनको लागि, व्यवहारमा काम चलाउनका लागि राखिएको हो। ती बाहिरबाट आएका कुनै पनि नाम मेरा होइनन्, म त्यो नामभन्दा पर। र अर्को आउँछ रूप। यो नाम र रूप, यो दुईटा कुरामा मानिसलाई अत्यधिक भ्रम हुन्छ। अर्को रूपको भ्रम। नाम त बरु सजिलो थियो, त्यो बाहिरबाट आएको थियो, परिवर्तन हुँदै गएको देखिन्छ पनि, कता कति म होइन कि भन्ने आउन सक्छ, तर रूप चाहिँ म हुँ भन्ने एकदमै गहिराईमा बस्दछ। यो दुईटा भ्रमले गर्दा नै मानिसलाई आफ्नो वास्तविक म को हुँ, आफूलाई जान्नबाट रोकिरहेको हुन्छ। एउटा शरीर पाइयो, त्यो एउटा महिला अथवा पुरुषको हुन्छ। गोरो, अग्लो, होचो, कालो, कोही अति सुन्दर, कोही अलिक कम। अनि हामीलाई कस्तो लाग्छ भने यही शरीर नै म हुँ। पुरुष छन् भने म सुन्दर पुरुष, गोरो, अल्गो, म यही नै हुँ। महिला छिन् भने सुन्दर महिला, गोरी, अल्गी, म यही नै हुँ, म शरीर हुँ। अब गहिराईबाट बस्छ, म शरीर हुँ। अलिकति गहिराईबाट चिन्तन मनन गरेर हेरौँ त, के म शरीर हुँ? प्रत्येक क्षण परिवर्तन भइरहन्छ यो शरीर। हामी जन्मिँदा अर्कै थियौँ, अहिले जवान हुँदा अर्कै छौँ, पछि वृद्ध वृद्ध हुँदा हाम्रो शरीर अर्कै हुन्छ। हाम्रा कोशिकाहरू प्रत्येक क्षण परिवर्तन भइरहेका छन्, हाम्रो शरीर परिवर्तन भइरहेको छ। हामी सानो छँदाको तस्बिर देख्यौँ भने अहिले हामी चिन्दैनौँ, त्यही आफ्नै तस्बिर हामी चिन्दैनौँ। यो अन्न पानीले बनेको शरीर धेरै खाए मोटो, कम खाए पातलो। 5 केजीको जन्मिएको मानिस अन्न र पानी खाँदा खाँदै 90 केजीको हुन्छ। प्रत्येक क्षण कोशिकाहरू परिवर्तन भइरहेका छन्। यसरी हेर्दा 10 वर्षमा हाम्रो पुरै शरीर परिवर्तन हुन्छ। 10 वर्षमा म शरीर हुँ भन्ने हो भने म त परिवर्तन भइसकेँ, गइसकेँ, म त सकिसकेँ। तैपनि हामीलाई म शरीर हुँ भन्ने भ्रम बनिरहन्छ। शरीर त परिवर्तन भइरहेको छ। बिहान उठेर नुहाउँदा हामी फोहोर मैला मात्रै फाल्दैनौँ, आफ्नै मरेका कोशिकाहरू फालिरहेका हुन्छौँ। बिहान उठेर घर सफा गर्दा, कसेर लगाउँदा हामी फोहोर मैला मात्रै फाल्दैनौँ, हाम्रै मरेका कोशिका झरेका छन् ती पनि फाल्दछौँ। हामी प्रत्येक क्षण परिवर्तन भइरहेको छ हाम्रो शरीर। मेरो शरीर शब्दमा पनि त हामी मेरो शरीर भन्दछौँ, तैपनि म शरीर हुँ भन्ने हामीलाई एउटा भ्रम बनिरहन्छ। प्रत्येक क्षण कोशिकाहरू परिवर्तन भइरहेका हुन्छन्। पुरानो कोशिका मर्छ, त्यो ठाउँमा नयाँ कोशिका जन्मिन्छ, अनि हामीलाई थाहा नै हुँदैन हाम्रो शरीर परिवर्तन भएको। तर बच्चाको जस्तो शरीर त अहिले छैन, अहिलेको जस्तो, अहिले जवान जवानीको जस्तो शरीर पछि वृद्ध वृद्ध हुँदा त हुँदैन। कति परिवर्तन भयो, सबै कुरा प्रत्येक क्षण परिवर्तन भइरहेको छ। 99.999% मानिसलाई म शरीर हुँ भन्ने गहिरो भ्रम परेको हुन्छ। म शरीर हुँ, म यही नै हुँ भन्ने लागेर व्यक्तिले आफ्नो वास्तविक स्वरूप कहिल्यै खोज्दै खोज्दैन। म शरीरभन्दा पर पनि, यो रूपभन्दा, यो देखिएको रूपभन्दा पर पनि मेरो वास्तविक स्वरूप हुन सक्छ भन्ने ख्याल कहिल्यै पनि आउँदैन। त्यसै गरी शरीरभित्रै रहेको मन बुद्धि पनि त म होइन। मन पनि परिवर्तन भइरहन्छ, बुद्धि पनि परिवर्तन भइरहन्छ। हिजोको जस्तो मन आज छैन, परिवर्तन भइसक्यो। सानोको जस्तो बुद्धि अहिले छैन, बुद्धि पनि परिपक्व भइसक्यो, अहिलेको जस्तो बुद्धि पछि हुँदैन। मन पनि प्रत्येक क्षण परिवर्तन भइरहेको छ, बुद्धि पनि समय सँगसँगै परिवर्तन भइरहेको छ। यो परिवर्तन हुने मन र बुद्धि पनि त म हुन सक्दिनँ। अब नाम पनि म होइन, कुनै रूप पनि म होइन, न म नाम हुँ न म कुनै रूप हुँ। त्यसो भए मेरो परिचय के हो त? वास्तवमै म को हुँ त? यसरी आफूलाई खोज्दै गएर आफूलाई चिन्नु हो, चिन्नु भनेको, आफूलाई जान्नु भनेको। अब मेरो परिचय के हो त? अब आफूलाई खोजेर जान्नु नै वास्तविक जान्नु हो। बाहिरको नाम र रूपबाट आफूलाई जानेको जानेको होइन, त्यो त संसारको काम चलाउने कुरा मात्रै जानेको हो, आफूलाई त जानेकै छैन। न म नाम हुँ, न म रूप हुँ, न बाहिरबाट बनेका कुनै पनि परिचय म हुँ, न यो भौतिक शरीर मन बुद्धि नै म हुँ। त्यसो भए मेरो वास्तविक परिचय के हो त?
म को हुँ? मैले आफूलाई कसरी जान्ने? अब नाम रूप भन्दा पर नामलाई छोडिदिनुहोस्, सबै प्रकारको भ्रम भएको यो रूपलाई पनि छोडिदिनुहोस् एकछिनका लागि। अब त्यहाँ के रहन्छ? त्यहाँ त गहन शून्यता, प्रगाढ शान्ति, प्रगाढ होस त्यो रहन्छ। म शुद्ध चैतन्य आत्मा स्वरूप हुँ, त्यसैलाई आत्मा भनिन्छ। म शुद्ध चैतन्य आत्मा स्वरूप हुँ, आफूलाई त्यसरी जान्ने हो। यो नामलाई, यो रूपलाई, यो मन बुद्धिलाई पनि थाहा पाउने, थाहा मात्रै पाउने म साक्षी स्वरूप आत्मा हुँ, त्यो मेरो परिचय हो। तर यसरी जानेर पुग्दैन। यसरी त हामी किताब पढ्दा पनि जानेको हो म आत्मा हुँ, शरीर होइन भनेर। तर यसरी जानेर मात्रै पुग्दैन, अनुभव गम्य ज्ञान हुनुपर्छ, अनि मात्रै जानेको भनिन्छ। होइन भने उसले इन्फर्मेसन लिएको हो मात्रै भनिन्छ। जान्नै पर्छ, अनुभवमा आउनै पर्छ। ध्यानमा बसेर बाहिरका पुरै नामहरू छोडिदिने, भित्र पस्दै जाने, भौतिक शरीर पनि छोडिदिने, मन बुद्धि, मन रोकिन्छ, बुद्धिभन्दा पर जाने, भित्र पस्दै जाने, अनि आफूलाई थाहा हुन्छ म शुद्ध चैतन्य साक्षी स्वरूप आत्मा हुँ, म चैतन्य स्वरूप आत्मा हुँ। यसरी आफूलाई जान्नु नै बल्ल जान्नु भनिन्छ। यो कुरालाई अनुभव गर्न सकिन्छ, अभ्यास चाहिन्छ। अध्यात्मको ज्ञानमा अगाडि बढ्नुपर्छ र ध्यान गर्ने अभ्यास गर्नुपर्छ। ध्यानको गहिराईमा गएर आफ्नो वास्तविक स्वरूप अनुभव गर्न सकिन्छ। म यो हुँ भनेर गहिराईबाट जान्न सकिन्छ। अनि विश्वका कसैले पनि तिमी के हौ, तिमी यो हौ भन्दा हामीलाई केही फरक पर्दैन, किनकि मैले आफूलाई जानिसकेँ म को हुँ भनेर। अब अरूले तिमी यो हौ भन्दा हामीलाई केही फरक पर्दैन, ती सबै काम चलाउ हुन्। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। भिडियो सेयर गर्नुहोला, अरूलाई पनि यी कुरा काम लाग्छन्। कमेन्ट गर्नुहोस्, प्रश्न भए लेख्नुहोस् अथवा फोन गरेर सोध्न पनि सक्नुहुन्छ। कुनै पनि प्रश्न सोध्न सक्नुहुन्छ। आजलाई यति नै। हरिओम।